हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मनिषा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु। साथीहरू, आज पनि म हजुरहरूको सामने फेरि आइसकेको छु एउटा अर्को भिडियोको साथमा। सो साथीहरू, आज चाहिँ हजुरहरूले देखिसक्नु भएको छ, म चाहिँ आज मुकबाङ गर्न गइरहेको छु। अनि अलिक छिटो छिटो नै बोलिरहेको छु किनभने यो सेल आउँछ। मसँग आज मुकबाङ गर्नको लागि चाहिँ के के छ म हजुरहरूलाई देखाइदिन्छु। यहाँनिर छ दुईवटा अन्डा, यहाँनिर छ एकदम स्पाइसीवाला नुडल्स र यहाँनिर छ यो चाहिँ हामी चाहिँ ढुङ्ग्री भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ, यही रहेको छ। र यसको साथमा यहाँनिर रहेको छ चिसो चिसो कुलकुल कोक। सो साथीहरू, अब चाहिँ म ढिलो नगरिकन खानालाई सुरु गर्छु। कस्तो भएको छ, चिसो हुन्छ नि त, त्यही भएर म चाहिँ धेरै टाइमसम्म गफ गरेर नबस्ने, खाँदै गफ गर्ने भनेर चाहिँ म चाहिँ आज मुकबाङ गर्न गइरहेको छु। साथीहरू हेर्दै गर्नुहोला। साउन्ड चाहिँ अलिक डिस्टर्ब आउँछ जस्तो छ, किनभने यतातिर हाम्रो चाहिँ बिहा रहेछ, त्यो बाजा बजैछ आज चाहिँ। अब चाहिँ साथीहरू खानालाई सुरु गरिन्छ, कस्तो हुन्छ थाहा भएन। पहिला सुरुमा चाहिँ चाउचाउ नै खानु पर्यो, एकदम पिरो हुन्छ यो। मैले लास्ट टाइम चाहिँ खाएको थिएँ, नसकेर छोडिदिएको थिएँ। खाएँ ल साथीहरू। पिरो पिरो पनि मिठो खालको पिरो भएको छ, चिसो चिसोमा पिरो पिरो मिठो भएको छ। पानी परेको छ नि त, त्यही भएर पुरै चिसो छ। यो चाहिँ पहिला हजुरहरूले कतिको खानुहुन्थ्यो, म चाहिँ एकदमै धेरै सानोमा पनि खान्थेँ, स्कुलमा पनि खाजाै खाने गरेको थियो। यस्तो गरेर औँलाभित्र राखेर अनि यसो यसो गरेर क्या, त्यो त अलिक सानो सानो भएछ, हामी चाहिँ यस्तरी औँलामा राख्थ्यौँ। यो मिठो छ। चिसो भएपछि चाहिँ मिठो हुँदैन भनेर मलाई चाहिँ यो अन्डा चाहिँ मैले यो किन यस्तो गरेको भन्दाखेरि चाहिँ त्यो बोइल गरेको अन्डा सेतो हुन्छ नि, मलाई कस्तो खान मनै लाग्दैन क्या त्यो देख्दाखेरि, त्यही भएर म चाहिँ जहिले पनि तार्छु अन्डा। सेतो देख्दाखेरि चाहिँ मलाई खान मन लाग्दैन साथी, त्यही भएर म चाहिँ तार्छु अन्डालाई चाहिँ। चियर्स। मेरो चाहिँ फोन हल्लियो, फोन हल्लियो, यसरी अड्याएर राखेको थिएँ, खड्क्क लाएर अलिक तल तल झऱ्यो, केही छैन। ऐसा चल्ता है होता है रे। फोन हल्लियो साथीहरू। मलाई एकजना कसले कमेन्ट गर्नुभएको थियो, चिकन खानाको चाहिँ मुकबाङ गर्नु न नबोलिकन भन्नुभएको थियो। म नबोली सक्दिनँ, बोल्दै खाँदै गर्नुपर्छ।
बिस्तारै मुकबाङ राख्छु म। अहिले चाहिँ अलिक लाइफ त्यस्तै बिजी बिजी टाइपको छ, अलिक पछि चाहिँ राख्छु। यो ढुङ्ग्रे को कोलाई मनपर्छ प्लिज कमेन्ट गर्नु है। मलाई चाहिँ यो खाँदाखेरि बचपनको आफ्नो याद आउँछ। लास्ट टाइममा चाहिँ मैले खानै सकेको थिइनँ, हजुरहरूले भिडियो हेर्नुभयो थाहा होला है। आज चाहिँ म जसरी नै खाने भनेर बसेको थिएँ, सक्नु छ। त्यो बाजा बज्यो कि बिहाको। बाहिर चाहिँ पानी आइरहेछ त्यससँग। अघि त असिना पनि आएको थियो, अहिले चाहिँ पानी मात्र आइरहेछ। लास्ट टाइम चाहिँ मैले सकेकै थिइनँ, यसपालि चाहिँ सक्ने रहेछु। माइली आमाको मुकबाङ भिडियो को कोले हेर्नुहुन्छ साथीहरू? मलाई खतरा लाग्छ माइली आमाको मुकबाङ भिडियो। यदि हजुरहरूले हेर्नुहुन्न भने माइली आमाको मुकबाङ हेर्नु होला, दामी छ। दाँतको एक्सर्साइज पनि हुनुहुन्छ यो चपाउँदा। तर मैले यो धेरै पछि खाएको, धेरै टाइम पछि।
फिनिस्ड। यो चाहिँ ग्लास अस्ति एकजना साथीले चाहिँ बियरको ग्लासमा पानी खाइरहेछौ भन्नुभएको थियो। बियरकै ग्लास हो, तर म यसमा पानी कोक पिउँछु। फाइनली सकियो सकियो सकियो। एउटा दुइटा रहेछ, यो पनि खाइदिन्छु। देखो देखो जी देखो। सो साथीहरू, अस्ति चाहिँ मैले सकेको थिइनँ, यसपालि चाहिँ सरी, यसपालि चाहिँ मैले फाइनली सकेँ। दुईवटा अन्डा अनि 4 पिस ढुङ्ग्री अनि चाउचाउ। यति पिरो मैले चाहिँ करेन्ट चाउचाउ खाएको हो, एकदम पिरो थियो, मिठो थियो। बाहिर पानी आइरहेछ, चिसोमा मिठो पिरो खान मन लाग्यो। अनि खाएको बेला चाहिँ म आज चाहिँ भिडियो बनाउँछु, एउटा सक्छु कि सक्दिनँ भनेको थिएँ। अस्ति चाहिँ बरु लास्ट टाइम मैले एउटा अन्डा ल्याएको थिएँ, दुइटा मैले बिर्सेँ। बरु यो टाइम त दुइटा अन्डा मलाई सकिँदो रहेछ है, गऱ्यो भने किन नसक्ने त। ठिक छ साथीहरू, सो सबैजनालाई thank you so much साथीहरू हेरेर साथ दिनुभएकोमा। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज साथीहरू लाइक कमेन्ट गरिदिन नबिर्सनु होला र मेरो फुल भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला। Okay everyone, bye bye.